नेपाल सरकार वैदेशिक रोजगार बोर्डको सचिवालय र रेडियो नेपालको सहकार्यमा तयार पारिएको रेडियो कार्यक्रम वैदेशिक रोजगारी।
नमस्कार। कार्यक्रम वैदेशिक रोजगारी रेडियो नेपालबाट हरेक बिहिबार बिहान 7 बजेको समाचारपछि 20 मिनटका लागि प्रस्तुत हुन्छ। व्यावसायिक, सिपयुक्त, सुरक्षित, मर्यादित एवं व्यवस्थित रोजगारी नै आजको आवश्यकता हो। यसका लागि आधिकारिक निकायहरूका विभिन्न सूचना, सन्देश र आन्तरिक तथा बाह्य श्रम रोजगार क्षेत्रका गतिविधिहरूको जानकारी प्रदान गर्न यो कार्यक्रम तयार पारिएको हो।
आजको कार्यक्रममा वैदेशिक रोजगारका कारण उत्पन्न हुने गहिरो मानसिक समस्याहरू के के हुन्, त्यस्ता समस्याको समाधानका निम्ति स्थानीय सरकारले कस्तो व्यवस्था गर्न सक्छन् लगायतका जिज्ञासामा वरिष्ठ चिकित्सा मनोविद तथा सीएमसी नेपालका प्राविधिक निर्देशक डाक्टर पशुपति महतसँगको परामर्श सुनाउँदैछौँ। कार्यक्रम सुनेर साथ दिनुहोला।
ल भन्नुहोस्, यहाँहरूको समस्या के के छ त?
के भन्नु गुरु, विदेश गएका छोराहरू एउटा आफै बिरामी भएर बस्या छ, झिकाउन सकिया छैन, अर्को कामै नपाएर भौतारिरहेछ, के गर्ने होला?
म त हेर्नुस् विदेश उड्ने दिन कुरिरहेको, पठाउनेले भाका सारेको सारै गर्छ। ग्रह दशा त लाग्यो होइन कतै?
कुरो बुझ्दा तपाईँहरूको समस्याको समाधान यहाँबाट होइन, श्रम कल सेन्टरबाट हुन्छ।
अनि त्यो श्रम कल सेन्टरमा कसरी जाने गुरु?
जानै पर्दैन नि, घरमै बसी बसी उजुरी गर्न मिल्छ, देशबाट पनि विदेशबाट पनि। एउटा नम्बर 1141, अर्को 1660 01 5 000 5। यसमा फोन गर्दा पैसा पनि लाग्दैन। यति मात्र हो र इमो, भाइबर, फेसबुक, ट्विटर अनि इमेलबाट पनि गुनासो गर्न सकिन्छ।
सुरक्षित वैदेशिक रोजगार हामी सबैको सरोकार। समस्या समाधानका लागि कल सेन्टर सदा तयार। वैदेशिक रोजगार बोर्ड सचिवालयद्वारा जनहितमा जारी।
वैदेशिक रोजगार बोर्ड सचिवालयले यही जेठ अन्तिमसम्म 645 शव त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट निजका परिवारलाई बुझाएको गत हप्ताको कार्यक्रममा सचिवालयका उपसचिव एवं सूचना अधिकारी दीनबन्धु सुवेदीले जानकारी गराउनु भएको थियो। वैदेशिक रोजगारीमा जाने परिवारका सदस्य सकुशल रहेसम्म स्वदेशमा रहेका परिवारको अवस्था र जीवनशैली सुखद हुँदै जान्छ। तर कामको सिलसिलामा विभिन्न कारणले विदेशमा नै मृत्यु भए, अङ्गभङ्ग भए परिवार विचलित हुने मात्र होइन, सामान्य अवस्थामा नफर्किने गरी गहिरो मानसिक समस्याले आघात हुन पुग्छन्। आज हामीले वरिष्ठ चिकित्सा मनोविद तथा सीएमसी नेपालका प्राविधिक निर्देशक डाक्टर पशुपति महतसँग वैदेशिक रोजगारीको कारण देखिने आघातजन्य समस्या भन्नाले के कस्तो अवस्था भनेर बुझिन्छ भनेर परामर्श लिएका छौं। उहाँ भन्नुहुन्छ,
विदेशमा गएका मान्छेहरू विभिन्न दुर्घटनामा परेर अथवा स्वास्थ्यमा उचित ध्यान नपुग्दाखेरि अचानक मृत्यु भएर फर्किँदाखेरि बाकसमा फर्किनुपर्ने अथवा गैर कानुनी इलिगल भएर जेलमा बस्नुपर्ने, जेलमा बस्दाखेरि ऊ कहाँ छ के छ भन्ने परिवारहरूले केही थाहा नपाउने, होइन, सम्पर्कविहीन हुने अवस्था। यहाँ भएका आफन्तमा चाहिँ असाध्यै धेरै पिर चिन्ता, आत्तिने, हताश लाग्ने, शोकको अवस्था गए जस्तो भनौँ न। अब उताबाट ल यस्तो भयो भन्ने खबर आउँछ, कतिपय विशेष गरी डेथ, अङ्गभङ्ग, घाइते, एकदम गम्भीर बिमारी हुँदा यहाँबाट परिवार दगुर्दै जान पनि नसक्ने, मान्छे मऱ्यो भन्ने यता खबर छ, डेथ बडी नपाएपछि काज क्रिया प्रक्रिया सबै डिले हुने भयो, ढिला हुने भयो, कति हप्ता महिना भएको हुन्छ। अनि ती परिवारहरूमा चाहिँ हाम्रो भाषामा चाहिँ हामी कम्प्लिकेटेड ग्रिफ भन्छौँ कि भनेको शोक चाहिँ जटिल खालको भएर जाने स्थिति हुन्छ कि निदाउन नसक्ने, जतिखेर रुन मन लाग्ने, एक्लै बस्ने, जुन दैनिक आफ्नो हेरचाह, आफ्नो परिवार बालबच्चालाई हेरचाह गर्ने कुराहरू नहुने, अब रुने, एकछिनमा एकछिनमा रुने बिलाउने गर्ने, एकछिन फेरि टोलाउने। अब त्यसले गर्दाखेरि परिवारको सदस्यको स्वास्थ्य स्थिति पनि अब बिस्तारै चाहिँ अब शारीरिक समस्या, मानसिक अब डिप्रेसनमा जान सक्ने, यो कम्प्लिकेटेड ग्रिफ रियाक्सन भन्छ, त्यो चाहिँ त्यसमा डिप्रेसन पनि हुन्छ, सुसाइडको रिस्क, आत्महत्या गर्ने रिस्क पनि धेरै हुन्छ, होइन। अनि पिर चिन्ता पनि एकदम धेरै असह्य हुन्छ, बेला बेला यति धेरै पिर तास लाग्छ, बेहोसै होला जस्तो पनि अथवा बेहोस पनि हुने हुन्छ, होइन। त्यस्तो खालको स्थिति दाह संस्कार छिटो गर्न नपाउँदा त्यो स्थितिले अरू मानसिक समस्या निम्तिने हुन्छ। भने अर्कोमा चाहिँ अब अघि मैले भने जेलमा बसेको छ, गैर कानुनी अथवा विभिन्न कारणले सम्पर्क छैन यहाँ भनेपछि परिवारको सदस्यहरूमा हामीले भेटेको चाहिँ असाध्यै पिर चिन्ता कि के भयो, कहाँ गयो मेरो मान्छे, जिउँदो छ कि बाँच्या छ, कसले खोजिदिन्छ? जो जाँदाखेरि पनि जस्तो हाम्रो मनोपरामर्शकर्ताहरू उनीहरूकोमा भेट्न जाँदा रुवाबासी गर्ने, बिलौना गर्ने, पठाउने म्यान पावर एजेन्सीहरू अथवा दलालहरू पनि सम्पर्क नम्बर हुँदैन, कतिको हुन्छ तर सम्पर्क गर्यो उसले जानकारी दिँदैन, बुझिराखेको छु भन्छ, सही इन्फर्मेसन दिँदैन। अनि त्यो सबै कारणले गर्दाखेरि झन् बढी पिर चिन्ता हुने, निराशामा जाने, एकदम डिप्रेसनमा जाने केस चाहिँ भेटिन्छन् महिलाहरू, विशेष गरी श्रीमतीहरू अथवा आमाहरू। भने बालबालिकाहरू पनि अब एकदम टोलाएर बस्ने, अब यसै त आफ्नो बाउ विदेशमा हुँदा आमाले मात्रै अथवा घरको अरू सदस्यले हुर्काएको बालबालिकामा त्यसै पनि भावनात्मक व्यवहारिक समस्या, पढ्न मन नलाग्ने समस्या, उनीहरूलाई जिस्क्याउँदा अथवा हेप्दाखेरि आत्मग्लानी हुने, उनीहरूको आत्मविश्वास कमजोर हुने खालका केसहरू थुप्रै भेटिन्छन् किशोर किशोरीहरू अथवा छोराछोरीहरू वैदेशिक रोजगारमा गएकाहरूको। र बानी व्यवहारहरू पनि त्यस्तै हुँदै जाने, नटेर्ने, झगडा गर्ने, आमालाई नटेर्ने, त्यस्तो खालको आमाहरूको गुनासो चाहिँ सुनिन्छ होइन। अब आफ्नो मान्छे झन् अङ्गभङ्ग छ अथवा सिरियस छ, ऊ निको हुने हो कि होइन, निको भएन अब ऋण कसले तिर्छ हो, यो पिर चिन्ता पनि परिवारमा धेरै चाहिँ पिर चिन्ता, डिप्रेसन, सुसाइडको सोचाइहरू, आत्महत्याको सोचाइहरू आउने धेरै देखिन्छ भने मृत्यु भएको केसमा त अघि नै मैले भने शोकको अवस्था चाहिँ लम्बिन्छ, जटिल भएर जान्छ र त्यसले अरू गम्भीर मानसिक समस्याहरू, डिप्रेसन, आत्महत्या, अब त्यो एङ्जाइटी, हामीले PTSD भन्छौँ, पोस्ट ट्रमाटिक स्ट्रेस डिसअर्डर जस्तो, अब त्यो घटना पछाडि चाहिँ एकदम धेरै आत्तिने, छटपटिने, डराउने होइन, अथवा एक्युट ग्रिफ रियाक्सन भन्छ, खबर सुनेपछि बेहोस भएको भए पनि रुवाई कराई गराई गराई गर्ने, जतिखेर पनि टोलाएर बस्ने, कसैसँग नबोल्ने, जहाँ बस्यो एकै ठाउँमा बस्या बसे हुने, केही प्रतिक्रिया नगर्ने, त्यस्तो खालको पनि केसहरू भेटिन्छन्। यहाँ नेपालमा भएको परिवारको सदस्य विशेष गरी महिलालाई चाहिँ अलि बढी लान्छनाको अर्को चाहिँ भेदभाव र लान्छनाको अर्को पीडा हुन्छ। अब विदेशमा श्रीमान गएर केही भयो, पैसा पठाउन सकेन भने पनि यही महिलालाई लान्छना, महिलामाथि आरोपहरू लाग्छन् विभिन्न होइन। कतिपय चाहिँ जस्तो यहाँ विथ डकुमेन्टेड भएर वैदेशिक रोजगारमा गएको व्यक्ति उता मृत्यु भयो र यता उसको देशबाट आउने क्रममा बिमाको पैसाहरू बोर्डले सम्बन्धित रोजगारदाताले पनि पठाउने हुन्छ। अब त्यो पैसा आउनु थालेपछि फेरि घर परिवारमा त्यो श्रीमतीलाई अर्को झन् धेरै दबाब, मानसिक तनाव, त्यो पैसा चाहिँ उसले लियो भने उसले चाहिँ अब अन्त जान्छ, घर छोड्छ भन्ने अन्यका आरोपहरू लगाउने, र त्यो पैसाले अर्को मानसिक तनाव बढाएको पनि केसहरू चाहिँ हामीले भेटेका छौँ।
परिवारका सदस्य गुमाउँदा र अङ्गभङ्ग भएको देख्दा परिवारका आश्रित सदस्यमा पर्ने गहिरो मानसिक समस्या समाधानका निम्ति स्थानीय स्तरमा के कस्तो कार्यक्रमको व्यवस्था गर्नुपर्ला र स्थानीय सरकारले के गर्न आवश्यक छ? वरिष्ठ चिकित्सा मनोविद डाक्टर पशुपति महत।
एउटा त यस्ता परिवारहरूको लागि मनोसामाजिक परामर्श जतिखेर पनि चाहिने हुन्छ। त्यो भएर स्थानीय सरकारले आफ्नै बजेटमा आफ्नै कर्मचारी बनाएर अथवा कम्तीमा एकजना चाहिँ मनोसामाजिक परामर्श हरेक स्थानीय सरकारहरूले राख्नु पर्यो। एमआरसी चाहिँ अहिले यो माइग्रेन्ट रिसोर्स सेन्टर, आप्रवासी सूचना केन्द्र भनेर सबै जिल्लामा छैन, यो अहिले 38-39वटा जिल्लामा छ भनेपछि त्यो पनि अब यो प्रोजेक्टले सपोर्ट गरेर बनाएको छ। माइग्रेन्ट रिसोर्स सेन्टर एमआरसी चाहिँ पासपोर्ट दिने ठाउँमै रहने भएको भएर त्यहाँ यो सूचनाको परामर्श दिने काउन्सिलरहरू तालिम लिएर बसेका हुन्छन्। उनीहरू मनोसामाजिक परामर्श होइन, वैदेशिक रोजगार सम्बन्धी सूचनाको परामर्श दिने काम गर्छन्। त्यस्तोमा उनीहरूले कसरी जाने, अब कसरी जाँदा सुरक्षित हुन्छ, अप्ठ्यारो पऱ्यो भने कहाँ कहाँ सम्पर्क गर्नेदेखि लिएर सिप लिएर जाँदाखेरि के फरक पर्छ, सिप कहाँ कहाँ पाइन्छ, कस्तो सिपको मान्छेले छिटो जागिर त्यहाँ रोजगार पाउँछ, कागजातहरू कसरी सुरक्षित हुने र विदेशमा पुगेपछि पनि कसरी सुरक्षित ढङ्गले आफ्नो डकुमेन्टहरू आफूसँग राख्ने, यहाँ चाहिँ बिमादेखि सबै कागजातहरू परिवारलाई कसरी बुझाउने, ती सबै जानकारीहरू चाहिँ यो एमआरसीको काउन्सिलरले राम्रोसँग पासपोर्ट बनाउँदाखेरि नै भन्छ कि। तर अब कतिपय मान्छेहरू छिटो विदेश जान हतारिया हुन्छन्। अब स्थानीय सरकारले अहिले यो वैदेशिक रोजगार बोर्डले यो विदेशमा जान यो रोजगार अनुमति लिन जान्छन्, त्यो रोजगार अनुमति लिएको सर्टिफिकेट लिनुभन्दा पहिला ओरिएन्टेसन तालिम लिनुपर्छ। त्यो ओरिएन्टेसन दिने निश्चित संस्थाहरू छन्, त्यो प्याकेज बनाएको छ, एउटा प्याकेजभित्र रहेर यो सबै कुरा सिकाउनुपर्छ भन्ने छ। अब त्यो सबै स्थानीय तहमा त्यो खालको जनशक्ति तयार गरिदिनु पर्यो होइन श्रम रोजगार मन्त्रालयले। अनि उनीहरूले नै त्यहाँ पासपोर्ट लिन जाने भनेपछि पासपोर्टलाई चाहिँ स्थानीय तहसँग एउटा त्यो उनीहरूको सोच चाहिन्छ क्या अरे, सिफारिस, त्यो सिफारिस लिन जाने बेलैदेखि वैदेशिक रोजगार जाने सोच हो कि होइन होइन, सूचना रोजगार सूचना केन्द्रलाई सक्रिय बनाउनु पर्यो। रोजगार सूचना केन्द्रले विदेशमा जाँदा जुन लिनै पर्ने वैदेशिक रोजगार सम्बन्धी सचेतनाको क्लास त्यो स्थानीय तहमै लिनु पर्यो। त्यो भयो भने उनीहरूले आफ्नो घर परिवारसँग कसरी सल्लाह गर्ने, सम्पर्क कसरी गर्ने, कस्तो हुन्छ भन्ने कुराहरू त्यहाँ भिडियोहरू पनि सबै देखाएर गराइन्छ। त्यो सबै कुराहरू चाहिँ स्थानीय तहमा नै त्यो क्षमता प्रसारण गर्नु पर्यो र स्थानीय तहले नै सम्भावित वैदेशिक रोजगारमा जाने आफ्नो स्थानीय तहको मान्छेहरू जो पासपोर्ट बनाउन जान्छन्, सिफारिस लिन्छन् स्थानीय तहमा, त्यतिखेर नै उनीहरूलाई चाहिँ यो ओरिएन्टेसन क्लास दिनु पर्यो। अब विदेश जान नपर्ने गरी रोजगारी स्वरोजगार बन्ने हो तरिकाहरू के के हुन्छन् त्यो सबै राम्रोसँग बुझायो भने एउटा त अब स्थानीय तहहरूको सेवा पनि प्रभावकारी हुन्छ। अनि अप्ठ्यारो पऱ्यो घटना घटिहाल्यो भने यस्तो खालको मनोपरामर्श सेवा छ अथवा सिप तालिमले यस्तो खालको अपर्च्युनिटी छ स्थानीय तहमा भनेर रोजगार सूचना केन्द्रबाट त्यो जानकारीहरू दिने र त्यसलाई म्याक्सिमम् सम्भावित वैदेशिक रोजगार जाने व्यक्तिहरूको पहुँच बढाइदियो भने र विदेशमा भएकाहरूको परिवारमा विभिन्न खालको मनोसामाजिक समस्या, पारिवारिक सामाजिक समस्याहरू आउँछन् भनेर मनोसामाजिक परामर्शकर्ताहरूलाई चाहिँ त्यस्तो गाउँमा घरमा गएर त्यो खालको सचेतना कार्यक्रमहरू व्यापक गर्ने हो भने अब स्थानीय तहले चाहिँ धेरै गर्न सक्छ। त्यसबाट चाहिँ उसको स्थानीय तहमा गएका, विदेशमा गएका सबै सफल भएर आउँदाखेरि एउटा त त्यहाँ रेमिट्यान्सै बढ्यो, अर्को गाउँपालिकाले दिएको सेवा अथवा नगरपालिकाले दिएको सेवाले धेरै अब सम्भावित दुर्घटनाबाट जोगिन्छन्। अब समाजमा एउटा लान्छना लाउने हेप्ने भन्ने सहयोगको वातावरण बन्छ र उता विदेश गएर आइसकेपछि स्वरोजगार भएरै बस्न सक्ने स्थितिहरू हुन्छन् अथवा यहीँ केही गर्न सकिने विकल्पहरू हुँदाखेरि यहीँ कसरी उनीहरूलाई स्वरोजगार बनाउने त्यो खालको जानकारीहरू चाहिँ रोजगार सूचना केन्द्र प्रभावकारी बनाउनु पर्यो स्थानीय सरकारले। त्यसको निम्ति सङ्घीय प्रदेश सरकारले सपोर्ट गर्नु पर्यो। त्यसो भयो भने चाहिँ अब समस्या पर्दा तत्काल सेवा जटिल हुन नदिनलाई अब अलि धेरै चाहिने सेवा भनेको मनोसामाजिक सहयोग नै हो। त्यही अनुसार समन्वय गरेर सपोर्ट गर्यो भने चाहिँ आफ्नो जनताको लागि स्थानीय सरकारले अझ राम्रो काम गरे देखिन्छ होला।
परिवारका सदस्यलाई सामान्य अवस्थामा फर्काउन परामर्शदाताको भूमिका चाहिँ कस्तो रहला त?
अब एउटा कुरा त परिवारहरूको स्वीकार्यतामा रहेर सम्बन्धित व्यक्तिको आवश्यकता, अवस्था र उसलाई सहज हुने ढङ्गले उसले स्वीकार गर्न सक्ने ढङ्गले मात्रै मनोसामाजिक परामर्श सेवा दिनु पर्यो। उसलाई बलजबरजस्ती तिमी काउन्सिलिङमा जानैपर्छ आऊ भनेर भनिने भन्दा नि यो सेवा कस्तो हो, यसले कसरी मद्दत गर्छ, कुन बेला यो सेवा लिँदाखेरि अरू जटिलता नआउनुबाट बचाउन सकिन्छ भन्ने एउटा पाटो बुझाउनु पर्यो। अर्को चाहिँ सेवा कसरी चाहिँ सुरक्षित बनाएर अब काउन्सिलरसँग भनेका कुराहरू अथवा काउन्सिलर सेवाग्राहीको जानकारीलाई कसरी सुरक्षित बनाउँछ त्यो कुराहरू पनि काउन्सिलरले राम्रोसँग बुझाउन सक्नु पर्यो। पाइक पर्ने ठाउँमा सेवा उपलब्ध हुनु पर्यो। त्यो भएर स्थानीय सरकारहरूले एउटा मनोपरामर्श केन्द्र नै सञ्चालनमा ल्यायो भने वैदेशिक रोजगारमा गएका, लैङ्गिक हिंसामा परेका, अरू विभिन्न ढङ्गले मानसिक मनोसामाजिक समस्या भएकालाई सेवा दिन मिल्ने गरी राख्यो भने चाहिँ त्यो केन्द्रमै आएर सेवा लिने भयो। तर त्यसले चाहिँ त्यहाँ नआउने मान्छेहरूको निम्ति चाहिँ घरमै गएर सेवा दिने प्रावधान त्यो दुइटै राख्यो भने चाहिँ त्यसले चाहिँ अब धेरै मान्छेहरूले सेवा पाउँछन्। पर्टिकुलरली मनोपरामर्श केन्द्र भएको ठाउँसम्म जाँदाखेरि नै कतिपय बेला अरूको साथ लिएर जानुपर्ने, त्यसरी हिँड्दाखेरि अनेक आक्षेपहरू आउने पनि छन्। त्यो कारणले पनि अहिलेको मोडालिटी चाहिँ घरमै गएर काउन्सिलिङ गर्ने, समुदायलाई नै बुझाउने, त्यो भयो भने समुदायले पनि बुझ्छ र सहयोग गर्छ। इच्छा जगाउन सक्नु पर्यो, स्वीकार्यता बढाउनु पर्यो र त्यसो भयो भने चाहिँ मनोपरामर्श सेवाले रिजल्ट पनि राम्रो दिन्छ। अब मनोसामाजिक परामर्श भने चाहिँ मानसिक रोगको जटिल अवस्थामा नजाओस्, जस्तो गाउँघरको भाषामा भनिने पागलपन अथवा हाम्रो भाषामा मानसिक असन्तुलन भन्छौँ हामीले होइन, त्यो खालको स्थितिमा नजाओस्, कडा खालको डिप्रेसनमा नजाओस्, आत्महत्या गर्ने स्थितिमा नपुगोस् र छिटै उसको मानसिक अवस्था चाहिँ सामान्य अवस्थामा फर्काउन सकियोस् र उसको घर परिवार दैनिक समाजमा उसले गर्ने काम धेरै क्षति नहोस् भनेर गरिने सेवा चाहिँ मनोपरामर्श सेवा हो। त्यसले अलिकति जटिल हुन लाग्यो भने तत्काल औषधि उपचारमा पठाउनु पर्ने भए पठाउँछ। र यो सेवा चाहिँ विदेशमा परिवारको सदस्य गएको कारणले पर्ने मनको डर, त्रास, पीर, चिन्ता, तनावहरू बढी हुँदाखेरि मनोपरामर्श सेवाले एकदम सहयोग गर्छ। त्यो अब विदेशमा आफ्नो परिवार सदस्य गएको कारणले या घर परिवारबाट हेपिएको, हेला गरिएको कारणले, हिंसा भोग्नु परेको कारणले या काम गर्ने ठाउँमा चाहिँ उसले हिंसा भोग्नु परेको कारणले या उसले काम नपाएर अथवा रोजीरोटी अब बाँच्ने आधारहरू सहज नभएर भएको पीडामा पनि यो मनोपरामर्शले सहयोग गर्छ। र या अहिलेको जस्तो यो महामारी अरू अरू प्राकृतिक विपत्तिबाट प्रभावितहरूलाई उनीहरूको मनोदशालाई स्थिर बनाउन पनि मनोपरामर्शले काम गर्छ।
आफ्ना घरका मान्छे वैदेशिक रोजगारीको क्रममा गुमाएका परिवारका सदस्यलाई उहाँ भएको घटना स्वीकारी सामान्य अवस्थामा फर्किन परामर्शदाताबाट सल्लाह सुझाव लिन सुझाव दिनुहुन्छ।
आफ्नो मानसिक स्वास्थ्य, आफ्नो मन, शरीर, भावनालाई चाहिँ कसरी सहजतामा ल्याउन सकिन्छ भन्ने पाटो मनोपरामर्शको सेवाबाट अथवा अरू सेवाबाट सहज बनाइसकेपछि आफूलाई चाहिँ आत्मविश्वास बढाउन सहयोग मिल्ने क्रियाकलापमा संलग्न हुनुपर्छ। आफ्नो मनका कुराहरू मन मिल्ने साथी अथवा परिवारको सदस्यहरूसँग बाँड्नुपर्छ र परिवारको सदस्यहरू जो जो हुनुहुन्छ सँगै बस्ने, एकले अर्कालाई सहयोग गर्ने र आफूले आफूलाई सम्हाल्ने, मैले आफूलाई सम्हाल्नुपर्छ। जिन्दगी त एकचोटि सबैले मर्ने जिन्दगी नै पाएको हो, तर कतिले चाहिँ अब म बाँच्नै सक्दिनँ, अहिले मर्छु भने जस्तो गरेर त्यो आवेगमा आएर निर्णय गर्छन्। त्यो कुरो चाहिँ त्यसले धेरै क्षति हुन्छ होइन। अब त्यो क्षति चाहिँ मरेर जाने व्यक्तिलाई भन्दा नि बाँच्ने सम्पूर्ण व्यक्तिहरू, परिवार, आफन्तलाई निकै भारी हुन्छ। त्यसैले भरसक आफ्नो मनमा भएका भावनालाई आफ्नो मन मिल्ने मान्छेसँग बाँड्नुहोस्। मिल्दाखेरि, पहुँच हुँदाखेरि मनोसामाजिक परामर्शकर्ताको सम्पर्क राख्नुहोस्, उनीहरूलाई बोलाउनुहोस्, मलाई सेवा चाहियो आउनुहोस् भनेर टाइम मिलाएर उहाँहरूसँग बसेर आफ्नो मनका दुःखहरू बाँड्नुहोस्। सामान्य भइसकेपछि पनि बेला बेलामा मनोपरामर्शकर्तासँग छलफल गरिराख्नु राम्रो हुन्छ। उनीहरूको सल्लाह सुझाव लिएर आफ्नो मनलाई, आफ्नो भावनालाई, व्यवहारलाई कसरी सामान्य बनाउने भन्ने पाटो चाहिँ तनाव कम गर्ने तरिकाहरू अभ्यास गरिराख्यो भने चाहिँ आफू मानसिक रूपमा, भावनात्मक रूपमा अझ सहज र तन्दुरुस्त हुन मद्दत मिल्छ। दुःख सधैँ रहँदैन, त्यो एउटा समयमा घट्छ, त्यसलाई सबैले सहेर नै अगाडि बढ्ने हो। अब त्यसरी आफूलाई मन बुझाउने कुराहरू चाहिँ मनोपरामर्शमा सिकेका तरिकाहरू अझ बढी अरू बेला पनि प्रयोग गर्नु चाहिँ महत्त्वपूर्ण हुन्छ। र यसबाट राम्रो भएका व्यक्तिहरूले अरूलाई पनि एउटा उदाहरणको रूपमा भन्नुपर्छ कि अरू गाउँघरमा अरूलाई यस्तो आपत पर्यो, भावनात्मक रूपमा पीडित भयो भने मैले आफूलाई यसरी सम्हालेको छु, यस्तो सहयोग लिएँ, त्यसले मलाई मद्दत गर्यो, तिमीले पनि ल्याऊ त्यो ल्याऊ अथवा यसरी चाहिँ आफूलाई हानि गर्नु हुँदैन भन्ने खालको उसले अरूलाई पनि धेरै सहयोग गर्न सक्छ अप्ठ्यारो अवस्थामा। त्यस्तो खालको सहयोग भयो भने चाहिँ अप्ठ्यारोमा परेका व्यक्तिहरूलाई पनि मलाई मद्दत गर्ने कोही छन् भन्ने खालको भावना आउँछ र सहयोग लिन ऊ चाहिँ छिटो तयार हुन्छ र त्यसले अरू क्षति हुनुबाट रोकिन्छ।
उहाँ हुनुहुन्थ्यो वरिष्ठ चिकित्सा मनोविद तथा सीएमसी नेपालका प्राविधिक निर्देशक डाक्टर पशुपति महत।
आजलाई कार्यक्रमको समय सकिनै लाग्यो। कार्यक्रम मार्फत केही बुझ्न vaideshik.radio@gmail.com मा इमेल पठाउन वा 9886462508 मा फोन गर्न सक्नुहुन्छ। कार्यक्रम डाउनलोड गरी सुन्न www.onlineradionepal.gov.np वा वैदेशिक रोजगारी कार्यक्रमको फेसबुक पेज तथा युट्युब च्यानलमा जानुहोला। आफ्ना जिज्ञासाहरू पनि पेजमा राख्न सक्नुहुनेछ।
अर्को हप्ता पनि विविध समसामयिक सामग्रीहरू सुनाउन आउने नै छौं। आजको कार्यक्रम तपाईले रेडियो नेपालको प्रादेशिक प्रसारण केन्द्र बर्दिवासबाट आइतबार बेलुकी 5:30 बजे मैथिली भाषामा समेत सुन्न सक्नुहुनेछ। आजलाई कार्यक्रमबाट हामी सबै बिदा हुन्छौं। नमस्ते।